If alpha and beta are the roots of equation यो, find the equation whose. हामीलाई इक्वेसन चाहिँ सोधेको छ, यो हामीले फाइन्ड गर्नुपर्ने छ। हुज रुट्स are यति। अब हामीलाई गिभन कुरा लेखिहालौँ सुरुमै। गिभन के दिएको छ? यो इक्वेसन दिएको छ, ax square plus bx plus c equal to 0। Now अब सम अफ रुट्स कति हुन्छ यो इक्वेसनको? सम अफ रुट्स भनेको अल्फा प्लस बिटा, यो दुईवटा रुट्स हो अल्फा र बिटा, त्यसको सम भनेको alpha plus beta equals to formula छ माइनस बी बाई ए, यो फर्मुला छ। त्यसपछि product of roots यो इक्वेसनको भनेको alpha into beta, alpha into beta, alpha beta त्यसको प्रोडक्ट इक्वल्स टु फर्मुला छ सी बाई ए, यो फर्मुला हो। अर अब हामीलाई क्वेसनले के सोधेको छ? इक्वेसन सोधेको छ। एकोर्डिङ टु क्वेसन इक्वेसन थाहा पाउनुपर्छ यो युज गरेर। Alpha beta inverse, beta alpha inverse, यो दुईवटा रुट्स हो। Two roots of equation are के के हो? Alpha beta inverse and beta alpha inverse, यो दुईवटा रुट्स हो। यसलाई लेख्न मिल्छ अल्फा डिभाइड बाई बिटा, यसलाई लेख्न मिल्छ बिटा डिभाइड बाई अल्फा, यो लेख्न मिल्छ। Then अब यो इक्वेसनको जस्तै हामी पनि सम अफ रुट निकालौँ। Sum of roots यसको रुट्स अल्फा र बिटा थियो, अल्फा प्लस बिटा भयो त यसको रुट्स त यिनीहरू हुन्। त्यही भएर सम अफ रुट्स कति हुन्छ यिनीहरूको? Alpha divide by beta plus beta divide by alpha, यो दुइटालाई जोड्नुपर्छ यसको सम अफ रुट गर्दाखेरि। त्यस्तै प्रोडक्ट अफ रुट गर्दाखेरि के गर्नुपर्छ? यसको पो अल्फा बिटा थियो र अल्फा बिटा मल्टिप्लाई भयो त यसको त यो हो। अब यसको यो दुइटा मल्टिप्लाई गर्नुपर्छ, मल्टिप्लाई बिटा बाई अल्फा, यो दुइटा मल्टिप्लाई गर्नुपर्छ। यतापट्टि यसको एलसिएम लिउँ, अल्फा र बिटाको एलसिएम अल्फा बिटा, यहाँनिर अल्फा छ, यहाँ मुनि बिटा छ, बिटा बिटा उडो अल्फा स्क्वायर प्लस माथि बिटा छ, अल्फा अल्फा उडो beta square equals to a square plus b स्क्वायरको formula हालिदिउँ, a plus b whole square minus 2ab, यो फर्मुला हो, डिभाइड बाई अल्फा बिटा। अब अल्फा प्लस बिटाको भ्यालु यहाँ छ minus b by a, minus b by a को whole square minus two alpha beta भनेको यो c by a, two times c by a divided by यहाँ मुनि अल्फा बिटा छ, त्यो भनेको पनि सी बाई ए हो। अब त्यस्तै यतापट्टि के छ? मल्टिप्लाई गर्दाखेरि alpha beta divide by alpha beta, product of root सिधै वान आयो। अब यसको भ्यालु अझै निकालौँ, यहाँनिर यस्तो हुन्छ इक्वल टु यहाँ दिउँ, यो भनेको b square by a square minus two c by a whole divided by c by a, यस्तो हुन्छ यहाँ। त्यसपछि यसलाई फेरि एलसिएम लिँदाखेरि यहाँनिर ए स्क्वायर एबाट आयो LCM a square, b square minus two ac हुन्छ, यहाँ एउटा मात्रै ए छ, टु एसी, यहाँ सी बाई ए छँदैछ। अब त्यसलाई यस्तो गर्न मिल्छ, b square minus two ac divide by a square into c by a छ, त्यो उल्टो भएर ए बाई सी हुन्छ, रेसिप्रोकल, स्क्वायर र ए क्यान्सल, हामीसँग आयो b square minus two ac divide by ac। यो भनेको सम अफ रुट आयो, सम अफ रुट आयो, यहाँ प्रोडक्ट अफ रुट आयो। हामीलाई इक्वेसन चाहिएको छ। Thus equation is given by, एउटा राम्रो फर्मुला छ, x square minus sum of roots into x plus product of roots equal to 0। यसले इक्वेसन दिन्छ। एक्स स्क्वायर माइनस यो लेखौँ सिधै, b square minus two ac into x divide by AC plus one equal to 0। अब यसलाई सल्भ गर्दाखेरि यस्तो गरौँ, यसलाई एक्स स्क्वायर यहाँ प्लस बनाइदिउँ, माइनसभित्र मल्टिप्लाई गऱ्यो भने प्लस हुन्छ, two AC minus b square divide by AC x plus one equal to 0। यो कहाँबाट आयो भन्दाखेरि minus into b square minus b square minus into minus plus। अब यहाँ पनि वान छ, यहाँ पनि मुनि वान छ, एलसिएम लिँदाखेरि सबैको मुनि AC AC x square plus यसलाई यत्तिकै two AC minus b square x plus AC equal to 0। यसलाई उता लगेर म जिरोसँग मल्टिप्लाई गरिदिउँ। अब AC x square plus two AC minus b square x plus AC equal to 0। Answer check गरौँ। यो पनि एन्सर हो, तर बुकले के गरेको छ, यो माइनसलाई मल्टिप्लाई गरेकै छैन रहेछ। AC x square minus b square minus two AC x plus AC, यसलाई मल्टिप्लाई गर्यो भने यही आउँछ, यो यही एन्सर छोडिदिएको रहेछ बुकले, इक्वल्स टु 0। यो दुइटै एन्सर हो।
जुन लेखे पनि हुन्छ। अब छिटो छिटो अर्को क्वेसन। Bye bye.